विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। हङकङमा बसाइसराईका कारण नेपालीहरूका पहिचानका लागि गर्नु परेको सङ्घर्षको बारेमा विज्ञहरूमाझ प्राज्ञिक बहस सम्पन्न भएको छ।
नेपाल मगर लेखक संघ केन्द्रीय समितिको आयोजनामा शनिबार काठमाडौँमा सम्पन्न बहसमा हङकङ युनिभर्सिटीका डाक्टर चुरा थापामगरले प्रस्तुत गर्नुभएको पेपरमा डाक्टर मीन श्रीस मगर र डाक्टर नारायण थापामगरले मुख्य टिप्पणी गर्नुभएको थियो। बहसमा हङकङमा रहेका नेपालीहरूको भाषा, कला, संस्कृति साथै सामाजिक तथा राजनैतिक विभिन्न विषयहरूमा देखिएको समस्या साथै त्यसको समाधानका उपायहरू औँल्याउने प्रयास भएको थियो। आदिवासी जनजाति तथा नेकपाका नेता सुरेश आले मगरले पहिचानको परिधि र मात्रा समय तथा परिस्थिति अनुसार फरक हुने हुँदा जहाँ जुन अवस्था भए पनि आफ्नो मौलिक पहिचानको संरक्षण र विकासका लागि निरन्तर रूपमा सङ्घर्ष गरिरहनुपर्ने बताउनुभयो। बहसका सहजकर्ता नेपाल मगर लेखक सङ्घका अध्यक्ष विष्णुकुमार सिंजाली मगरले विभिन्न क्षेत्रका विज्ञहरूसँग यसरी नै निरन्तर छलफल गर्दै समस्या औँल्याएर त्यसको समाधानका उपायहरू खोजी गरी सम्बन्धित निकायमा चासो तथा नीति निर्माणको लागि दबाब सिर्जना गर्दै जाने बताउनुभयो। नेपाल मगर लेखक सङ्घका काइके उपाध्यक्ष जगबहादुर बुढा मगरले पहिचानको लागि भाषाको संरक्षण आजको पहिलो आवश्यकता भएको औँल्याउनु भएको थियो। साथै सङ्घका महासचिव श्याम राणा मगरले नेपाल मगर लेखक सङ्घले विविध विषयहरूमा प्राज्ञिक बहसहरूलाई समेत निरन्तर सञ्चालन गर्दै त्यसलाई भाषा तथा साहित्यको माध्यमबाट समेत उठान गर्दै लाने बताउनुभयो।